स्वीकार।
प्रयोजनको अभ्यास हाम्रो पार्टीको जीवनमा नयाँ छ। यद्यपि जेएनजी मुभमेन्टपछि अहिले परिस्थिति भिन्न बनेको छ, सरकार चाहिँ पनि भिन्न बनेको छ। यो सरकारका अगाडि पनि ठुल्ठुला चुनौतीहरू छन् र यो सरकारको बारेमा पनि ठुल्ठुला क्वेसन छन्। इलेक्सनमा प्रवेश गर्ने अनि चाहिँ यो प्रक्रियामा प्रवेश गर्ने सन्दर्भमा नीति निर्माण गर्दा पनि र निर्णय लिँदा पनि जनताका सुझावहरू जो छन्, हाम्रा समर्थक, शुभचिन्तक, देश र जनतालाई माया गर्नेका चिन्ता र चासोलाई समेत दृष्टिगत गरेर पछिल्लो दिनमा हामीले यो निर्णय लिएका छौँ। नेपाल कम्युनिस्ट पार्टी विगत र अहिले आउँदा कम्युनिस्ट पार्टी नेपाल यहाँ प्रवेश नगर्दा तपाईँहरूलाई पनि अलिकति चाहिँ तपाईँ निर्वाचन चाहिँ के हुन्छ, कसो हुन्छ, केही जटिलता भन्ने जो लाग्ने हुन्थ्यो, सायद मलाई लाग्दछ आजदेखि त्यो चिन्ता, ती समस्या चाहिँ तपाईँ दूर भएका छन्, हल भएका छन्।
नेत्र विक्रम चन्द्र विप्लवले नेपाल कम्युनिस्ट पार्टी घोषणाको 11 वर्षपछि दल दर्ताको निवेदन दिएका छन्। मंगलबार पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड नेतृत्वको टोलीले काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर दल दर्ताको निवेदन दिएका हुन्। पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल राख्न प्रस्ताव गरिएको छ। पार्टीको चुनाव चिन्ह भने छलफलमै रहेको छ। यही नाममा अरू कुनै पार्टी दर्ता भएको खण्डमा कोष्ठमा केही शब्द थपिने सम्भावना रहेको पनि बताइएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको चर्चाबीच विप्लवले आफ्नै छुट्टै दल दर्ता गर्नका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। त्यसो त मोर्चाबीच एकताको चर्चा बेला बखत चल्ने नै गरेको छ। विप्लवको माओवादीसँग एकताको लागि छलफल भएको थियो, एकताको निर्णय पनि गरेको थियो। तर एकताको छलफल चले पनि सार्थकता नपाएपछि दल दर्ताका लागि निवेदन दिएको विप्लव पक्षका नेताहरूको भनाइरहेको छ। 2081 पुसमा बसेको केन्द्रीय कमिटी बैठकले 2084 को चुनावमा भाग लिने निर्णय गरेको थियो। यद्यपि हालको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुने घोषणा गरेपछि विप्लवले निर्वाचनमा सहभागिता जनाउन दल दर्ता गर्न लागेका हुन्। नयाँ दल दर्ताका लागि आयोगले कार्तिक मसान्तसम्मको समयावधि तोकेको छ। आयोगमा दर्ता भएका दलले मात्रै चुनावमा सहभागी हुन पाउने व्यवस्था गरिएको छ। यद्यपि आफूहरूले संसदीय राजनीतिमा सहभागी हुनका लागि दल दर्ता गर्न आएको प्रकाण्डले बताएका छन्।
हाम्रो पार्टीले विगत 2 वर्षदेखि नेपालको यो राजनीतिक आन्दोलनमा पछिल्लो दिनमा जसरी एउटा नयाँ विचार, जसरी एउटा नयाँ कार्यदिशा, जसरी नीति, जसरी कार्यक्रम अगाडि सारेर देश र जनताको हित र देश र जनताको मुक्तिलाई र देशको उन्नति र प्रगतिलाई केन्द्र भागमा राखेर आफूलाई राष्ट्रिय राजनीतिमा पछिल्लो दिनमा झन्डै 11 वर्षदेखि नयाँ ढङ्गले क्रियाशील छ। र हामी क्रियाशील हुँदै जाँदा कम्युनिस्ट पार्टी नेपाल के हो र त्यसले देश र जनताको बारेमा कसरी सोचिराखेको छ भन्ने कुरा राष्ट्रिय राजनीतिमा स्थापित नै छ। हामीले यहाँ धेरै अहिले व्याख्या गर्नुपर्ने छैन। र पछिल्लो स्थितिमा प्रयासहरू विविध भइराखेका छन्, अभ्यासहरू विविध भइराखेका छन्। निर्वाचन प्रयोजनको अभ्यास हाम्रो पार्टीको जीवनमा नयाँ छ। त्यस कारणले पनि मैले यहाँ पत्रकार साथीहरू र यहाँ चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त, आयुक्तज्यूहरू, सबै कर्मचारी साथीहरूको बिचमा यो दिन ऐतिहासिक हुनेछ भनेर भनेको। नयाँ अभ्यासको निम्ति नेपालको राजनीतिक आन्दोलनमा, नेपालको परिवर्तनको आन्दोलनमा, नेपालको क्रान्तिको आन्दोलनमा आजको एउटा नयाँ चाहिँ दृष्टिकोणसहित एउटा नयाँ नीति अगाडि सारेर हामीले जनताको आफ्नै अधिकारको कुरा र जनताको मुद्दाको कुरा र जनताको सिस्टमको कुरा र जनताको चाहनाका कुरालाई जनताले आफै फैसला गर्ने एउटा सबभन्दा डेमोक्रेटिक विधि र त्यो विधिमा जनतालाई निर्विवाद कुनै अवरोध बिना प्रवेश गर्न पाउने र फैसला गर्न पाउने एउटा विधि भनेको इलेक्सनको विधि हो। यद्यपि विगतका हाम्रा चाहिँ तपाईँका आफ्ना अनुभवहरू छन्, हाम्रा अनुभवहरू नयाँ पनि छन्, हाम्रा अनुभवहरूमा केही चाहिँ सीमाहरू पनि छन्। सीमाहरूलाई दृष्टिगत गरेर अहिलेको आवश्यकतामा हामीले नीतिलाई पनि, राजनीतिक पार्टीले नीतिलाई पनि देश र जनताको माग अनुसार, चाहना अनुसार र अहिलेको वस्तुस्थिति अनुसार आफूलाई डेभलप गर्नुपर्ने, नीतिमा डेभलप गर्नुपर्ने, आफूलाई पनि नयाँ ठाउँमा उठाउनु पर्ने छ नै। तर निर्वाचन आयोगले पनि विगतमा जो अभ्यास गरेर आएको छ, यसको एउटा नेपालमा हाम्रो आफ्नै हिस्ट्री जो छ त्योबाट प्राप्त शिक्षालाई पनि अहिलेको वस्तुगत आवश्यकता र जनताको चाहनाको तहसम्म डेभलप गर्नुपर्ने छ नै। त्यसो भएको हुँदा यो कुरालाई दृष्टिगत गरेर यद्यपि जेएनजी मुभमेन्टपछि अहिले परिस्थिति भिन्न बनेको छ, सरकार चाहिँ पनि भिन्न बनेको छ, यो सरकारका अगाडि पनि ठुल्ठुला चुनौतीहरू छन् र यो सरकारको बारेमा पनि ठुल्ठुला क्वेसन छन्। अनि घोषणा गरिएको चाहिँ फागुन 21 को इलेक्सन जो छ त्यसको बारेमा पनि केही जटिलताहरू छन्, केही अन्यलताहरू छन्। त्यसको समाधान गर्नको निम्ति पनि र जनतालाई विश्वस्त बनाउनको निम्ति पनि राष्ट्रिय राजनीतिमा एउटा नयाँ ढङ्गको छलफल जरुरी छ, राष्ट्रिय रूपमा पनि नयाँ ढङ्गको छलफल र समझदारी जरुरी छ। यद्यपि जेएनजी मुभमेन्टपछि थुप्रै नयाँ चाहिँ जटिलताहरू छन्, राजनीतिक पार्टीहरूका, संसदीय राजनीतिक पार्टीहरूका आफ्ना क्वेसन छन्, आफ्ना धारणा छन्, अनि जेएनजी मुभमेन्टका चाहिँ तपाईँको आफ्ना विचार र धारणा छन्। हामी कम्युनिस्ट पार्टी नेपालका हाम्रा चाहिँ तपाईँको भिन्न प्रकृतिका छन्, तर छन् आफ्नो ठाउँमा। तर राष्ट्र जनताको आवश्यकता र चाहिँ तपाईँको हितलाई र समस्याको समाधानलाई केन्द्र भागमा राखेर हामी एउटा साझा सहमतिमा पुग्नुपर्ने छ नै। मलाई लाग्दछ आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गऱ्यौँ, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईँहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ। अब बाँकी त पत्रकार साथीहरूको अलिकति कुराहरू होलान्, त्यो यही त अहिले डिस्कस चाहिँ लामो होला जस्तो लाग्छ। यो प्रमुख निर्वाचन आयुक्त निमित्त निर्वाचन आयुक्तज्यूको चाहिँ पनि टाइम प्रेसर छ, हामी अर्को ढङ्गले अलिअलि डिस्कस गरौँला। अहिले मैले यति मात्रै भने कि आजको दिन ऐतिहासिक दिन छ, नेपाली जनताले अपेक्षा गरेको दिन हो, राष्ट्रले प्रतीक्षा गरेको दिन पनि हो र अब यसपछि कसरी अगाडि बढ्छ कम्युनिस्ट पार्टी नेपाल भन्ने चाहिँ तपाईँको जिज्ञासाहरू थिए र विगतमा हामीलाई थुप्रै सुझाव पनि थिए। हामीले यो चाहिँ इलेक्सनमा प्रवेश गर्ने अनि चाहिँ यो प्रक्रियामा प्रवेश गर्ने सन्दर्भमा नीति निर्माण गर्दा पनि र निर्णय लिँदा पनि जनताका सुझावहरू जो छन्, हाम्रा समर्थक, शुभचिन्तक, देश र जनतालाई माया गर्नेका चिन्ता र चासोलाई समेत दृष्टिगत गरेर पछिल्लो दिनमा हामीले यो निर्णय लिएका छौँ। यस अर्थमा हामी यहाँ आयौँ र हामीलाई विश्वास छ निर्वाचन आयोगले चाहिँ हाम्रो यो प्रशासनिक प्रक्रिया जो छ दर्ताको छिटोभन्दा छिटो चाहिँ तपाईँ फाइनल गर्नको निम्ति हामीलाई मद्दत गर्नेछ। हाम्रो चाहिँ तपाईँको पोलिटिकल लिडर साथीहरू पनि यहाँ लाग्नुहुनेछ, कानुनविद साथीहरू पनि लाग्नुहुनेछ, आवश्यक पर्दा हामी लिडरहरू पनि आइहाल्छौँ यहाँ निर्वाचन आयोगलाई मद्दत गर्नको निम्ति। यो चाहिँ तपाईँको अपेक्षा निर्वाचन आयोगसँग राख्दै निर्वाचन आयोगसँग एकदम क्लोज सहज कार्य गर्ने, चाहे नेपाल कम्युनिस्ट पार्टी विगत र अहिले आउँदा कम्युनिस्ट पार्टी नेपाल यहाँ प्रवेश नगर्दा तपाईँहरूलाई पनि अलिकति चाहिँ तपाईँ निर्वाचन चाहिँ के हुन्छ कसो हुन्छ केही जटिलता भन्ने जो लाग्ने हुन्थ्यो, सायद मलाई लाग्दछ आजदेखि त्यो चिन्ता ती समस्या चाहिँ तपाईँ दूर भएका छन्, हल भएका छन्। तपाईँहरूलाई यो विश्वास दिलाउँदै पत्रकार साथीहरू सबै जो यहाँ उपस्थित हुनुभयो तपाईँहरूलाई यसका निम्ति विशेष धन्यवाद दिँदै धेरै लामो नबोलिनँ, पछि तपाईँहरूले क्वेसन गरेपछि त्यहाँ चाहिँ उ गरौँला, हाम्रो अलिकति समय प्रेसर भएको हुनाले पनि छोटो कुरा गरौँ भन्ने भएको छ। धन्यवाद तपाईँहरू सबैलाई।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।